यसरी बन्दैछ हजुरहरू है। अब चाहिँ है हजुरहरू, अब चाहिँ हामी चाहिँ यहाँनिर धानको बिउ पनि हामीले छरिसकेका छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ है, पुरै असल तरिका देखिरहेको छ है, मसिनो मसिनो। ल है हजुरहरू, माझमा हामी चाहिँ धानको बेहरी बनाउँदैछौँ हजुरहरू है। धान राख्नुपर्ने हुन्छ यतिखेर चाहिँ, समयहरू आइसकेको छ। One welcome to back to my Sangeet YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुँदो होला र हामी पनि एकदम आनन्द छौँ। र आजको दिन र समयमा चाहिँ अब चाहिँ हामी चाहिँ धानको बिउ छर्नको निम्ति है, बियारको निम्ति चाहिँ म जाँदैछु है। दिनभरिको कार्यहरू तपाईँहरूले देखि नै हाल्नुहुनेछ होइन। चट्टसँग म चाहिँ जाँदैछु आज चाहिँ होइन। सो अब चाहिँ हामी लाग्नेछौँ, let's go, हेर्दै नगर्नु होला होइन। यो चाहिँ काम गर्दा एकदम बुट चाहिँ एकदम असल हुन्छ होइन, सजिलो हुन्छ, राम्रो हुन्छ होइन। अनि म चाहिँ अब चाहिँ यो गम्बुट हो है, गम्बुट तोड्नुपर्ने हुन्छ चट्टसँग। अनि डबल चाहिँ छोडिदिने, अझै म चाहिँ लाग्ने हो होइन चट्टसँग। आजको दिन चाहिँ अत्यन्तै सुन्दर छ है। अनि अब चाहिँ यात्रा गर्नुपर्ने हुन्छ, दिनहरू अझै सुन्दर छ। आज चाहिँ कसो हुन्छ, चप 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 जाँदै मै भैँसी पनि डेन्जर छ। त एभ्रिवान, आज चाहिँ म चाहिँ पुरै अब काम गर्नुपर्छ नि त होइन, हिलोमा काम गर्नुपर्ने हुन्छ, बिहार बनाउनु पर्ने, जुन चाहिँ अब धानको बिउ राख्नुपर्ने हुन्छ असारको लागि होइन। अन्त धान त अब धेरै रोपिन्न तरै पनि होइन, अब गाउँघरमा अब त्यस्तै हुन्छ होइन। अब यसो घर आएपछि काम त गर्नै पर्यो। अर्को कुरा चाहिँ म चाहिँ अब ड्रेस पनि चेन्ज गरिसकियो होइन। अनि अब झोला बोकेको छु, यसो प्लास्टिकहरू के के छ, अब दिनभरिको कार्यहरू हेर्दै नै गर्नु होला कसो के छ होइन। हजुरहरूको कमेन्ट, लाइक अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको एउटा सानो सपोर्टले पक्कै पनि एउटा हौसला मिल्नेछ एभ्रिवान। आजको दिन चाहिँ पक्कै तपाईँहरू देख्दै हुनुहुन्छ है, यति असल छ, आकाश पनि फाइन पुरै है। अनि हिजो राति चाहिँ यति ठुलो है पानी परेको थियो, तर आज चाहिँ भल आएर टोटोहरू पनि लाग्छ। आजको मौसम चाहिँ पुरै यस्तो छ है। ल यस्तो छ है, हावा पनि हल्का हल्का चलिरहेको छ, मौसम पनि बदलिँदो हुने हुन्छ। अब भरे भरे चाहिँ फेरि बिहानी बिहानी चाहिँ यति राम्रो हुन्छ कि यति सुन्दर हुन त। हिजो चाहिँ डेन्जरै पानी परेको थियो अरे, त्यही भएको कारणले हिजो लगभग 8 बजीदेखि पानी परेको होला, 3 घन्टै पऱ्यो पानी चाहिँ। ओ पऱ्यो नि त आम्मा, घड्याङ र गुडुङ गरेर हो। ल है हजुरहरू, यतिखेर चाहिँ हिजो राति चाहिँ यति ठुलो पानी पर्यो कि भलहरू पनि आएको रहेछ। ल भर्खरै यस्तो भइरहेको छ, तपाईँहरू देख्दै हुनुहुन्छ वरिपरि यस्तो छ। ल यतातिर चाहिँ धानको बेरेहरू भइसकेको छ है, यस्तो छ। अब चाहिँ हो। ल जङ्गलै जङ्गल, अलैँचीको घारी। ल है हजुरहरू, समय चाहिँ यस्तो छ, पानी पर्ला पर्ला जस्तो पो छ त हौ फेरि त। यस्तो छ बाटो।
ल यो हजुरहरू, यो चाहिँ बेरे बनाउनु पर्ने यति छ, अनि चाहिँ यति बेरे बनाइदिनु पर्ने छ। पानी नै सुकिसकेको रहेछ क्या फेरि एभ्रिवान। चट्टसँग मिलाउने। मजा आइरहेको छ हजुरहरू हिलोमा। ल त अब चाहिँ बेरे बनिसकिएको छ बियर हजुरहरू है, यस्तो छ, चट्टै बनिसक्यो। अब चाहिँ फेरि यसलाई चाहिँ के गर्नु छ भने साङ्लो हुन दिनुपर्छ, धुलो, यो धुलोहरू चाहिँ बास्न दिनुपर्छ, त्यसपछि मलहरू छर्ने हजुरहरू माझमा है त। गर्मी पनि छ धेरै है, देखिरहेको छ। यसरी चाहिँ बनाइसक्यौँ है। अब चाहिँ यो सकिएको हो। अब चाहिँ हल्का बारहरू बाँध्ने मात्रै बाँकी छ। मैले चाहिँ यो किलाहरू पनि राखिसकेको छु यतिखेर चट्टसँग। ओके एभ्रिवान, आजको भिडियो तपाईँहरूलाई है कस्तो लाग्यो हजुरहरूको कमेन्टहरू हामी पाऊँ है। र यस्तै भिडियोहरू तपाईँहरू माझमा हामी ल्याउनेछौँ आजको समय प्राकृतिकसँगै तपाईँहरू माझमा है त। ओके हुन्छ, यहाँहरू सम्पूर्णमा भिडियो हेर्दै नै गर्नुहोला है त। Thank you.